जुनसुकै देशमा पनि तीन तहको अर्थतन्त्र हुन्छ, प्राइभेट sector economy, government economy र डेभलपमेन्ट इकोनोमी। जबसम्म प्राइभेट सेक्टर इकोनोमी स्ट्रङ हुँदैन तबसम्म देश बलियो हुँदैन। अहिले सन् २०२६कै तथ्याङ्क हेर्ने हो भने अमेरिकाको प्राइभेट सेक्टर इकोनोमी नेपाली पुँजी अनुसार, नेपालको अर्थतन्त्र अनुसार साढे ४६ हजार खर्ब बराबरको छ। साढे ४६ हजार खर्ब बराबरको अमेरिकाको निजी क्षेत्र पुँजी छ र चाइनाको पुँजी ३० हजार खर्ब बराबरको छ निजी क्षेत्रको पुँजी, निजी क्षेत्रको मात्र। त्यसैले हामीलाई यो निजी क्षेत्रको पुँजी बलियो बनाउनुपर्छ अनि बल्ल हामी अगाडि बढ्न सक्नेछौँ। डेभलपमेन्ट र गभर्मेन्ट पुँजी भनेको सस्टेनेबिलिटी हो, प्राइभेट सेक्टर पुँजी भनेको ग्रोथ हो। त्यसैले गर्दा हामी ग्रोथमा केन्द्रित हुनलाई तपाईहरूको अस्तित्व, तपाईहरूको स्किल, तपाईहरूको सहभागिता, तपाईहरूको सङ्गठनिक अभ्यास, यो सबै कुराहरू हाम्रो लागि महत्त्वपूर्ण हुन्छ।